सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
यस निकायको प्रमुख हुनुहुन्छ। गएको आर्थिक वर्ष तपाईहरुको कस्तो रह्यो, प्रगति उपलब्धिहरू के भए, जति सोच गर्नु भएको थियो सबै पुरा भए कि भएनन् र यो आर्थिक वर्षमा तपाईहरु कसरी अगाडि बढ्नुहुन्छ?
गएको आर्थिक वर्षमा हाम्रो प्रगतिहरू राम्रै थियो, तर लास्टतिर गएर हाम्रो यो बहुवर्षीय योजनाहरू धेरै छन्। बहुवर्षीय योजनाहरूमा हामीले करिब 30 करोड जति बजेट माग गरेका थियौँ। यो रकमान्तर गर्नुपर्ने, यो 2-3 वर्ष 4 वर्षका योजनाहरू सम्झौता हुन्छन्, त्यसमा चाहिँ प्रत्येक वर्ष प्रदेश सरकारले पर्सेन्टेजमा यति यति बजेट यो वर्ष यति बजेट अर्को वर्ष भनेर यसरी तोकेको हुन्छ, तर त्यो अनुसारले बजेट आउँदैन। तर काम चाहिँ हामीले तोकिएको समयमा भ्याउनु पर्ने भएको हुँदा जुन बजेट छुट्याइएको हुन्छ त्योभन्दा बढीको काम हुन्छ र त्यसरी बढीको काम भएको खण्डमा अब असारको मसान्तमा अरू जिल्लाबाट कहीँ कम काम भएको छ भने त्यताबाट चाहिँ रकमान्तर गरेर चाहिँ पैसा भुक्तानी गर्न परम्परा हुन्छ। त्यो परम्परा अनुसारले हामीले लगभग 32 करोड रुपियाँ जति रकमान्तर माग गरेका थियौँ, तर त्यति नभएर हामीले लास्टमा 14 करोड जति रकमान्तर पाएको हो, अरू चाहिँ पाएको हो, त्यति खर्च भएको हो। र कति कैयौँ योजनाहरूमा त फेरि हामी कहाँ पनि त्यो बढी बजेट भएर पनि खर्च गर्न नसकिएको, कुनै कुनै योजनाहरूमा नेपाल सरकारको र प्रदेश सरकारको त्यस्ता चाहिँ उहरू हुन्छ, त्यो जोइन्टमा हुन्छ, त्यस्ता योजनाहरूमा हामीले खर्च नगरेको योजना फेरि अर्को योजनामा स्थानान्तरण गर्न नसकिने हुँदा त्यसरी हाम्रो करिब लगभग 85को हाराहारीमा प्रगति भएको थियो। त्यति हो हाम्रो चाहिँ प्रगति।
र यो आर्थिक वर्षमा कति बजेट छ, कसरी अगाडि बढ्नुहुन्छ त सर?
यो आर्थिक वर्षमा हामी कहाँ चारवटा लगभग 4-5वटा कार्यक्रम छ। एउटा वैकल्पिक सहायक राजमार्ग भन्ने छ, एउटा शीर्षकमा छ। त्यो वैकल्पिक सहायक राजमार्ग शीर्षकमा धेरै पैसा त छैन, साना साना योजनाहरू छन्। जम्मा 1 करोड 45 लाख रुपियाँ छ वैकल्पिक सहायक राजमार्ग भन्ने शीर्षकमा। त्यो पनि कुनैमा धेरैजसोमा 5 लाख र अरूमा 10 लाख गरी यस्ता साना साना योजनाहरू सङ्घ सरकारबाट आएका योजनाहरू हुन्। अब यिनीहरूको भर्खर चाहिँ ठेक्का प्रक्रियाहरू अगाडि बढेको छ। त्यस्तै प्रादेशिक सडक भन्ने पनि कार्यक्रम छ हामी कहाँ, यसमा 1 करोड 40 लाख रुपियाँ छ। यो हाम्रो यो सङ्घ सरकारबाट यो अनुदानको रूपमा प्राप्त भएको हो, यसमा पनि 1 करोड 40 लाख रुपियाँ छ। त्यस्तै अब स्थानीय सशर्त भनेर चाहिँ जम्मा 39 लाख रुपियाँ प्राप्त भएको छ। यसमा पुलहरू बनाउने कार्यक्रम हो। यसमा चाहिँ हाम्रो एउटा पुल छ, त्यसलाई लगभग चाहिने 2 करोड हो, तर पैसा जम्मा 39 लाख रुपियाँ मात्रै आएको छ। एउटा योजना छ। अनि त्यसमा मेन हाम्रो सबभन्दा बढी बजेट हुने भनेको हाम्रो यो प्रदेश सरकारको एउटा सडक तथा पुल निर्माण कार्यक्रम भन्ने छ। यो सडक तथा पुल निर्माण कार्यक्रममा हाम्रो यो वर्षमा 79 करोड 33 लाख रुपियाँ बजेट छ। अनि अर्को एउटा छ, यो हामीले यो नियमित मर्मतहरू गरिराख्नुपर्ने, जुन पहिला योजनाहरू सम्पन्न भएका छन् त्यसको नियमित मर्मतहरू गरिराख्नुपर्ने। त्यो नियमित मर्मतहरूको लागि हामीलाई एउटा सडक पुल मर्मत सुधार तथा सडक सुरक्षा कार्यक्रम भनेर छ। यसमा चाहिँ 2 करोड 38 लाख रुपियाँ छ। यसमा धेरैजसो नियमित मर्मत छन् र एउटा दुईटा योजनाहरू बृहत मर्मत भनेर पनि छ। र अरू चाहिँ यो 15 लाख रुपियाँ आकस्मिक मर्मत भन्छ, जस्तै कुनै बेला पहिरोहरू आयो भने तुरन्तै तत्काल सफा गराउनलाई आकस्मिक मर्मत छ। समग्रमा जम्मा गरेर हामीसँग बजेट भनेको यस वर्ष चाहिँ हामीको 85 करोड 86 लाख रुपियाँ बजेट छ। र अहिलेसम्म हाम्रो खर्च त्यति धेरै भइसकेको छैन, एकदम डाटा अझैसम्म निकालेको छैन। तर अहिले हामी भर्खर चाहिँ यो बहुवर्षीय योजनाहरू अलिअलि खर्च भएछन् र अरू चाहिँ ठेक्का लागेर बल्ल काम सुरु हुने अवस्थामा छन् भने कतिपय योजनाहरूमा दुईचोटि तिनचोटि ठेक्का निकाल्दा पनि ठेक्काहरू नपरेको अवस्था चाहिँ छ।
साना साना योजनाहरू, टुक्रे योजनाहरूले गर्दा पनि तपाईहरुलाई काम गर्न धेरै अप्ठ्यारो गाह्रो भयो भन्ने कुरा सुनिरहेका छौँ। टुक्रिए साना योजनाले गर्दा मात्रै हो अथवा अन्य कारणले गर्दा पनि काम गर्न गाह्रो भएको छ तपाईहरुलाई?
अब मेन त टुक्रे योजनाहरूले गर्दा नै हो। टुक्रे योजनाहरू बढी हुनु, त्यो तुलनामा जनशक्ति कम हुनु होइन। अब यो हामीले टुक्रे योजनाहरूको निर्माण कामहरू सञ्चालन गर्दाखेरि एउटा ठुलो योजनामा जे जे प्रक्रियाहरू अपनाउनुपर्छ, 5 लाखको योजना भए पनि हामी ती प्रक्रियाहरू अपनाउनुपर्छ, चाहे 20 करोडको काम होस् चाहे 5 लाखको काम होस्। सबै लागत अनुमान तयार गर्नेदेखि लिएर तपाईँको बोलपत्र निकाल्ने, त्यसपछि त्यसको चाहिँ मूल्याङ्कन गर्ने, सम्झौता गर्ने भन्दाखेरि सबै प्रक्रियाहरू ठुलो योजना र साना योजनामा एउटै प्रक्रियाहरू पुरा गर्नुपर्ने भएकोले साना साना योजनाहरूमा चाहिँ अब गर्दाखेरि बढी टाइम लाग्ने र त्यसको भोल्युम नदेखिने, चाहिँ जो काम गराइको भोल्युम नदेखिने, प्लस टुक्रे योजनाहरूले गर्दाखेरि साइट धेरै ठाउँमा हुन्छ, प्राविधिक कम हुन्छ, प्राविधिक जान सक्दैन। अब एउटा ठाउँमा तपाईँको एउटै सेक्सनमा 10 किलोमिटरको सेक्सनमा मान्ने 20 करोडको काम छ भने त्यसलाई एकचोटि दिनमा गएर डेली प्राविधिकले मोनिटरिङ गर्न सक्छ। तर चाहिँ त्यही 20 करोडको टुक्रे योजना हेर्नु पर्यो भने पुरै जिल्लाभरि घुम्नुपर्ने अवस्था हुन्छ, जसले गर्दा 10 दिनमा पनि भ्याइन्न।
जनशक्ति अभावका कारणले गर्दा अनुगमन नियमन धेरै फितलो छ भन्न खोज्नु भएको त होइन सर हजुरले?
अब त्यति धेरै फितलो नभनौँ, तर वास्तविकमा भन्ने हो भने, फ्याक्टमा भन्ने हो भने हामीले सोचे जतिको टाइम दिन सकिराखेका छैनौँ, होइन।
समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ स्थानीय तह लगायत अन्य निकायसित। यो पाटो कसरी अगाडि बढेको छ सर?
अब लागत अनुमानहरू तयारी गर्ने सिलसिलामा मैले हाम्रा सबै प्राविधिकज्यूहरूलाई कमसेकम गएर त्यहाँ वडा अध्यक्षज्यूहरूलाई र ठुला ठुला योजनाहरूको हकमा प्रमुखहरूलाई भेटेर उहाँहरूको सरसल्लाह लिएर कसरी अगाडि बढ्न सकिन्छ, उहाँहरूको आवश्यकता के हो, त्यसरी चाहिँ गर्ने गरिएछ भने कतिपय योजनाहरूमा यो हाम्रो मान्यजीहरूको प्रदेश प्रमुख प्रदेश सदस्यज्यूहरूका पनि योजनाहरू छन्। ती योजनाहरूमा उहाँहरूसँग पनि बुझेर र स्थानीय निकायका प्रतिनिधिहरूसँग पनि बुझेर उहाँहरूको कमन धारणा के छ त्यसरी अगाडि बढ्नु। कन्फ्लिक्ट छ, त्यस्तोमा दुईजनाको कन्फ्लिक्ट भयो भने फेरि हामीले आफ्नो विचार गरेर कसरी गर्ने त्यसरी चाहिँ हामीले अगाडि बढाइराखेका छौँ।
भनेकै समयमा कुनै पनि योजना कार्यक्रमहरू समाप्त गर्न सकिँदैन, कारणहरू के के रहेका छन्, कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, निर्माण व्यवसायीले पनि लापरवाही गरे भने तपाईँहरूले उहाँहरूलाई के कस्ता कारवाहीहरू गर्नुहुन्छ त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अर्घाखाँचीको केसमा साना साना योजनाहरू त भनेकै समयमा सम्पन्न हुने गरेका छन्, त्यसमा कुनै पनि समस्या छैन साना साना योजनाहरूमा। अब बहुवर्षीय योजनाहरूको केसमा यो काम त अब निर्माण व्यवसायीले लिएपछि त्यो चाहिँ तोकिएको अवधिमा सम्पन्न गर्नुपर्ने हो। उहाँहरू सम्पन्न नगरेपछि मेन चाहिँ जिम्मेवार त उहाँहरू नै हो। तर त्यसपछिका रुट क्लजहरू यदि हामी कजहरू खोज्दै जाने हो भने त्यहाँ उनीहरूको पनि लापरवाही देखिन्छ भने कतिपय योजनाहरूमा अब आवश्यक मात्रामा सरकारद्वारा बजेट चाहिँ नदिनु, समयमा बजेट नदिनु, अब केही योजनाहरूमा चाहिँ यो ढुङ्गा गिट्टीको निकासीले गर्दा प्रभाव पर्नु भने अन्य चाहिँ र अरू केहीमा चाहिँ यो ढुङ्गा गिट्टीहरूको चाहिँ उत्खनन गर्दाखेरि स्थानीय निकाय र चाहिँ निर्माण व्यवसायीहरूको कुरो नमिल्नु, राजस्वसम्म कुरो नमिल्नु आदि इत्यादि कारणले गर्दाखेरि हुन्छ भने कहिलेकाहीँ चाहिँ त्यो इन्धनहरू अभाव भएको कारणले हुन्छ। तर मेन जिम्मेवार चाहिँ निर्माण व्यवसायी नै हो। उसले ठेक्का लिएपछि हामीले आफ्नो सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण रिस्कहरू, ठेक्का दिनुको मतलब सम्पूर्ण रिस्कहरू सार्वजनिक निकायले सम्पूर्ण रिस्कहरू उसमाथि ट्रान्सफर गरेको हो। त्यो भएर समग्रमा चाहिँ ऊ नै जिम्मेदार हो। तर चाहिँ अब यो बाहिरी कलजहरू, बाहिरी कजहरू हेर्दै जाँदाखेरि यस्तोहरू पनि देखिन्छ। तर समग्रमा भन्यो भने निर्माण व्यवसायीको जिम्मेवारी हो।
निर्माण व्यवसाय र तपाईँहरूबीच राम्रो सम्बन्ध हुनुपर्ने हो, तर यहाँ मिलोमतो हुन्छ, लेनदेनका कुराहरू हुन्छन्, जसले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भन्ने गुनासा पनि हामीले सुनिरहेका छौँ। राजनीतिक हस्तक्षेपका कुराहरू, दबावका कारणले गर्दा पनि तपाईँहरूले काम गर्न सक्नु भएको छैन र फिल्डमा स्थानीयहरूले पनि असहयोग गरेको कारणले गर्दा पनि यस्तो भएको छ भन्ने कुराहरू यो पनि स्पष्ट पारिदिनुहोस्, यो साँचो हो?
अब यसमा चाहिँ यो मिलेमतो अथवा उसको केसमा भनेको अब हामी निर्माण व्यवसायी र हामी कार्यालय भनेको एउटा काम गर्ने सिलसिलामा एउटा नङ मासु नै हो। दुईजना मिलेर कामै गर्नुपर्छ। तर फेरि मिलेर भन्नाले हाम्रो ठेक्काको शर्त जुन छ दुई पार्टी हुन्छ, काम गराउनेमा एउटा क्लाइन्ट र कन्ट्र्याक्टर दुई पार्टी मात्रै हुन्छ। दुई पार्टी भएकोले हामीले ती शर्तहरूको अधीनमा रही एकअर्कालाई सहयोग गर्दै काम अगाडि बढाउने हो। जहाँसम्म सरले भन्न खोज्नुको भएको कुरो हो, यो कुरो चाहिँ अब उठिराखेको हुन्छ, नउठ्ने चाहिँ होइन, उठिराखेको हुन्छ। तर पनि अब यो कुराहरू चाहिँ अब यो भ्रष्टाचार, त्यसपछि अनियमितता, यस्ता कुराहरू चाहिँ मैले एक्लै मात्रै कन्ट्रोल गरेर पनि हुँदैन, हजुरले मात्रै कन्ट्रोल गरेर पनि हुँदैन। बिस्तारै बिस्तारै न्यूनीकरण हुँदै जाने हो र त्यसरी जाँदै पनि हामीले आफ्नो ठाउँमा हामी सबै सचेत भएर यसलाई चाहिँ यसतिर चाहिँ हामीले एकदम सहनशीलता अपनाउनु हुँदैन। यसलाई चाहिँ शून्य सहनशीलता अपनाउनु, सबैले आफ्नो पक्षबाट चाहिँ अगाडि बढायौँ र त्यसरी देख्यो भने यो सबैको कर्तव्य हो, मेरो पनि कर्तव्य हो, कार्यालयको कर्मचारीको पनि कर्तव्य हो, निर्माण व्यवसायको पनि कर्तव्य हो, आम उपभोक्ताको पनि कर्तव्य हो, हजुरहरूको पनि कर्तव्य, सबैको कर्तव्य हो। यसतिर चाहिँ कहीँ कस्तो त्यस्तो अनियमितता भएको देखिन्छ अथवा अलिकति आभास हुन्छ भने त्यस सम्बन्धमा चनाखो भई बसेर छलफल गर्ने होइन, त्यसमा के समस्या हो, के भएको हो, त्यसरी चाहिँ गर्दा चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ।
अन्तमा यो भनिदिनुहोस्, तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, सम्पूर्ण जिल्लावासी जनसमुदाय टेलिभिजन हेरेर बस्नुहुने दर्शकवृन्दलाई जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने भावी सोच के राख्नु भएको छ र सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ?
अब हाम्रो चाहिँ यो योजनाहरू चाहिँ पहिल्यैदेखि नै यो प्रदेश सरकारदेखि नै पहिल्यैदेखि फिक्स भएर आएका हुन्छन्। हामीले चाहिँ धेरैजना सेवाग्राहीज्यूहरू आएर चाहिँ यो हाम्रो यो इस्टिमेट तयार गरिदिनुहोस्, यसमा बजेट हालिदिनुहोस् भन्नुहुन्छ। हामीसँग त्यस्तो कुनै पनि अधिकार हुँदैन, बजेटरी अधिकार हामीले कुनै पनि हुँदैन। प्रदेश सरकारले जे तोकिदिएको हुन्छ त्यो बाहेक हामीले दायाँ बायाँ गर्ने अधिकार हुँदैन। अब जे योजनाहरू छन् ती योजना सञ्चालन गर्ने हो, ती योजनामा हजुरहरूको सबै स्थानीयवासीहरूको साथ सहयोगको अपेक्षा छ। हामीसँग मैले अघि पनि भनिसकेँ मेन पावर अलिकति कम छ, त्यसले गर्दाखेरि अब कहीँ त्यस्तो नराम्रो काम गर्न थालेछ भने हजुरहरूले इन्फर्मेसन दिएपछि त तुरन्तै पुग्नुपर्ने आवश्यकता हुन्छ, बाध्यता हुन्छ। नत्र चाहिँ हामीले एज युजुअल नर्मल रूपमा चलिराखेको छ काम भन्ने बुझेर हामीले अब हाम्रो करिब 200 योजनाहरू छन्, ती 200 योजनाहरूमा जाँदाखेरि त्यसमा चाहिँ त्यो बनेको बखत अथवा त्यहाँ नराम्रो काम गरिरहेको बखत पुग्न सक्ने अवस्था नहुन सक्छ। यसरी त्यस्तो भयो भने कार्यालयको फोन नम्बरमा अथवा अन्य कुनै माध्यमबाट जसरी पनि हुन्छ हामी कहाँ इन्फर्मेसन दियो भने हामी तुरन्त पुगेर त्यसलाई करेक्सन गर्ने गर्छौँ। र त्यस्तो कहीँ कामहरू भइराखेको छ भने त्यहाँ जागरुक साथ त्यहाँ के कस्तो काम हो, सिमेन्ट बालुवा ढुङ्गा गिट्टीको रेसियो के हो, त्यस्ता कुराहरू हेरेर अझै हेरेर त्यहाँ चाहिँ बसेर पहरेदारी गरेर अथवा चाहिँ त्यो निर्माण व्यवसायीलाई अब कहीँ समस्या परेछ भने त्यसमा सहयोग गरेर त्यसरी चाहिँ काम गर्दै गयो भने राम्रो हुन्छ। र त्यसरी मैले चाहिँ उहाँहरूबाट नराम्रो काम भइराखेको छ भने त्यहाँबाट चाहिँ गुनासो आओस् त्यसको अपेक्षा गर्छु भने राम्रो काम भइरहेछ भने त्यहाँबाट प्रशंसा आउनु परेन, जे होस् मोनिटरिङ गरिदिनु पर्यो, त्यति गरिदिए हामी उहाँहरूको आभारी हुनेछौँ, त्यति मैले भन्न चाहेँ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हजुर धन्यवाद। हजुरहरूलाई पनि मलाई आफ्नो दुई कुरा राख्न दिनुभएकोमा यो राप्ती दर्पण च्यानललाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।